अरू कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओढ्नाले। नमस्कार, टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म हुँ माया कडेल। नमस्ते टेलिभिजनको एक विशेष र पृथक कार्यक्रम नमस्ते विशेषमा रहेका छौँ आज हामी। आजको श्रृङ्खलामा विशेष व्यक्तित्व हुनुहुन्छ। मैले सुरुमै एउटा गीत गाइसकेको छु, अरू कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओढ्नाले। चितवनमा रिक्सा चलाउँदै आउनु भएको छ वीरबहादुरजी। रामलाल जोशीको द्वारा लिखित एना कथा सङ्ग्रहभित्रको एउटा कथा श्रीमान वीरबहादुर रहेको छ। चितवनमा नाटक मञ्चन भइरहेको छ। कर्मी नाट्य समूह चितवनले नाटक घर निर्माण सहयोगार्थ नाटक मञ्चन गरिरहेको छ। यसअघि पुस 19 गतेदेखि 22 गतेसम्म मञ्चन गरिएको थियो। दर्शकको अत्याधिक मागका कारण पुनः अहिले पनि मञ्चन भइरहेको छ। माघ 15 गतेसम्म मञ्चन हुने कर्मी नाट्य समूह चितवनका संयोजक मुकुन्द खलपात्रले जानकारी दिनुभएको छ। हामीसँग आज श्रीमान वीरबहादुरका मुख्य पात्र वीरबहादुर चौधरी हुनुहुन्छ। उहाँसँग रहेर हामीले कुराकानी गर्नेछौँ। उहाँ सुरेश जीसी हुनुहुन्छ। चितवनमा उहाँलाई वीरबहादुरको नामले सबैले चिन्नुहुन्छ, त्यसैले मैले वीरबहादुर नै भनिरहेको छु। आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नेछौँ। सँगै आजकै श्रृङ्खलामा वीरबहादुरकी अर्की एक मुख्य पात्र कृपा अधिकारी प्रेमलता साई ठकुरीसँग पनि हामीले कुराकानी गर्नेछौँ। सुरुवातमा सुरेश जीसी वीरबहादुरजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
यो जुन श्रीमान वीरबहादुर छ नाटक मञ्चन भइरहेको छ, फेरि पनि मञ्चन भयो, जुन पहिले मञ्चन भयो र फेरि भयो, चितवनमा अत्याधिक रुचाइयो, कस्तो अनुभव गर्नुहुन्छ?
अनुभव राम्रो रह्यो मेरो। त्यही त दोस्रोचोटि होला भन्ने सोचेको थिइनँ, तर दर्शकको जुन प्रतिक्रिया छ, जुन किसिमले दर्शकले माया गर्नुभएको छ, त्यो हेर्दा एकदम खुसी लाग्यो। चितवनमा यसरी मैले चाहिँ आफूलाई चिनाउन पाउनु, आफूले केही गर्न पाउनु मेरो लागि एकदम ठुलो कुरा।
यसभन्दा अघि पनि धेरै नाटकमा अभिनय गर्नुभयो, पहिलाको अनुभव र अहिलेकोमा के फरक पाउनुहुन्छ?
अनुभव त त्यस्तो फरक छैन, सबै एउटै छ। अब गाह्रो पिरो यस्तै हो है, तर त्यही हो, पहिलाकोमा चाहिँ मैले जुन काठमाडौँमा गरेको नाटक र यहाँ गरेको नाटकमा चाहिँ स्टेज अनि दर्शक त्यो चेन्ज हो, नै भने त नाटक त सबै एउटै हो।
हजुर, कतिवटामा गर्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म गर्नुपर्दा 4-5 वटा गरेँ होला।
4-5 वटा गर्नुभयो। अनि सँगै तपाईँ टेलिसिरियलमा पनि हुनुहुन्छ।
हजुर हजुर।
यो टेलिसिरियल र नाटकलाई चाहिँ कसरी हेर्नुहुन्छ?
केही मात्रामा फरक छ। नाटक भनेको अब जीवन्त अभिनय, आफूले गर्ने अभिनय हो, त्यो चाहिँ त्यसमा छुट्टै लगाव हुन्छ। आफूले दुःख गरेर होइन, त्यही किसिमले रिहर्सल गरेर मेहनत गरेर त्यो क्यारेक्टरमा छिरेर एकदम राम्रो किसिमले गर्न सकिन्छ। अब टेलिसिरियल चाहिँ कस्तो हुन्छ भन्दा अब क्यामेराको अगाडि त्यसलाई चाहिँ प्रत्यक्ष चाहिँ देखिँदैन, क्यामेराले चाहिँ खिचेर त्यसलाई चाहिँ प्रस्तुत गरिन्छ। अब नाटकमा चाहिँ प्रत्यक्ष दर्शकमाझ अगाडि गर्नु पाइन्छ। त्यही।
वीरबहादुरको भूमिकामा हुनुहुन्छ। चितवनमा जुन नाटक हेर्नुभयो, दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो तपाईँलाई?
एकदम राम्रो, म त एकदम खुसी। बाहिर निस्केपछि पनि दर्शकहरूले जुन किसिमले माया गरिदिनु भयो, जुन किसिमले मलाई अब वीरबहादुर भनेर चिन्नुहुन्छ, एकदम खुसी लाग्छ। अब भित्र त अब मलाई कति दिएको छु त्यो मलाई पनि थाहा छैन, मैले कति दिन सकेको छु।
हजुर
सायद मैले अब पुरै त वीरबहादुर नै त म बन्न सकेको छैन होला, एक किसिमले मैले अब सकेको त गरेको छु, तर दर्शकले चाहिँ वीरबहादुर भनेर मलाई चाहिँ माया गरेर चाहिँ जुन किसिमले भन्नुहुन्छ एकदम खुसी लाग्छ।
हजुर। मैले पनि नाटक हेरेको थिएँ, विशेष गरेर म पनि वीरबहादुर, प्रेमलता र त्यहाँ अभिनय गर्नुभएका सबैबाट प्रभावित छु। मलाई पनि एकदमै राम्रो लागेको थियो। चितवनमा नाटकघर निर्माणको लागि नाटक भइरहेको छ र सम्पूर्णले मेहनत गरेर अगाडि पनि बढ्नु भएको छ। यो सँगसँगै तपाईँको जुन अभिनय विधामा हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ, रङ्गकर्मी बन्न चाहिँ कसले प्रेरित गर्यो?
रङ्गकर्मी बन्नुभन्दा पनि मैले चाहिँ पहिला अभिनय भन्दा पनि यस्तै यस्तै विधाहरू जस्तै कहिलेकाहीँ चाहिँ यस्तै रमाइलो गर्ने कलेजमा है, कलेजमा पनि त्यस्तै अब नाटक जस्तो गर्ने, स्कुलमा पनि त्यस्तै यस्तै गर्ने, घरमा पनि म जिस्किने है, कहिले क्यारिकेचर गरेर जिस्काउने, कहिले के गरेर जिस्काउने घरमा, अनि त्यस्तै त्यस्तै मनपर्ने हुनाले म चाहिँ काठमाडौँ आएपछि राज सरगम भन्ने मेरो एउटा भेनाजु हुनुहुन्छ, उहाँ मार्फत चाहिँ म शिल्पी गएँ, अरू अरू थिएटरमा पनि गएँ, नाटक हेर्न गएँ।
हजुर।
अनि उहाँले चाहिँ जुन किसिमले मलाई थिएटरको बारेमा बुझाउनु भयो, जुन किसिमले चाहिँ मलाई यो क्षेत्रमा चाहिँ अगाडि बढाउनलाई थिएटरमा पसाउनु भयो, त्यो कारण चाहिँ मलाई थिएटर चाहिँ त्यति मलाई थाहा थिएन त्यति बेला। थिएटरमा चाहिँ के गरिन्छ, एक्टिङ सिक्छ होला, तर एक्टिङ सिकिने होइन रहेछ, त्यो एक्टिङ त आफै निकाल्ने रहेछ। तर जुन किसिमको बाहिरी कुरा भित्री कुरा हुन्छ त्यो एकदम मन पर्यो। अनि कसरी चाहिँ सिकिन्छ त, अरू कुराहरू कसरी चाहिँ गरिन्छ त भन्ने त्यो सिक्दा चाहिँ मलाई चाहिँ बल्ल यसमा थिएटरमा चाहिँ लगाव भयो। रङ्गकर्मी अब बल्ल बिस्तारै राम्रो हुँदैछ।
पहिलो पटक अभिनय गर्दाको समयलाई सम्झनु न, कसरी सम्झिनुहुन्छ?
पहिलो पटक अभिनय गर्दा मैले सखी नाटकमा एकदम त्यति बेला क्रान्तिकारीको लिड रोल थियो।
हजुर।
क्रान्तिकारी त्यति बेला एकदम खुट्टा कामेको थियो मेरो। कसरी चाहिँ अब त्यति बेला मैले सिक्दै थिएँ शिल्पी थिएटरमा, सिक्दा सिक्दै क्लास हुँदाहुँदै पनि एउटा नाटक चाहिँ सखी नाटक गर्नुपर्दा एकदम डर लागेको थियो। अब फरक कसरी गर्नु, कसरी त्यो फरक किसिमको क्यारेक्टर क्रान्तिकारीको चाहिँ कसरी गर्न सक्छु होला, त्यो एकदम डर लाग्थ्यो। तर गर्दै जाँदा बिस्तारै एकदम आनन्द, एकदम रमाइलो लाग्न थाल्यो। पछि चाहिँ गरियो, सकियो।
अनि अहिले कस्तो लाग्छ त्यो समय सम्झिनुहुन्छ जुन पहिलोचोटि अभिनय गर्नुभयो र अहिले गरिरहेको समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यसलाई चाहिँ दाँच्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ केही किसिमको चाहिँ डर हुन्छ मनमा, तर त्यो जुन पहिलो डर थियो त्यो चाहिँ त्यस्तो डर चाहिँ आउँदैन। अहिले चाहिँ म सक्छु है, मैले चाहिँ गर्नुपर्छ, मैले चाहिँ यो क्यारेक्टर म बिरबहादुर हो भने म बिरबहादुर नै हो, म चाहिँ सुरेश अहिले छैन, म बिरबहादुर नै हो भनेर मैले चाहिँ त्यो क्यारेक्टरमा छिरेपछि मलाई त्यस्तो गाह्रो जस्तो हुँदैन।
गाह्रो लाग्दैन, वीरबहादुर नै भन्नुहुन्छ।
हजुर,
चितवनमा तपाईँलाई धेरैले वीरबहादुर नै भनेर रुचाउँछ, कस्तो लाग्छ?
हजुर, एकदम राम्रो, एकदम। मलाई चाहिँ मेरो नाम नबोलाएर बिरबहादुर नै बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ।
अनि तपाईँले यो जुन वीरबहादुर चौधरी छ, थारू लवजमा बोल्नुहुन्छ, कतिको गाह्रो भयो? आफ्नो जुन भाषा छ, आफू बोलिरहेको नर्मली बोलिरहेको भाषाबाट चाहिँ अर्को लवज ल्याउन चाहिँ कतिको गाह्रो भयो?
गाह्रो सुरु सुरुमा गाह्रो भयो, जिब्रो नै अब लटपटी नै है। सुरु सुरुमा त एकदम कसरी चाहिँ त्यसलाई कसरी बोल्छ होला एकदम खोज्न थालेँ म। बिस्तारै त्यो क्यारेक्टरमा छिर्दै जाँदा म बिरबहादुर नै हो, अब चाहिँ म बिरबहादुर हो है, म चाहिँ बोल्नै पर्छ, यो गर्नै पर्छ भनेपछि चाहिँ आयो आफै बिस्तारै। अनि त्यो शब्दहरू खेल्नलाई जस्तै तलाई ट होइन, ठलाई ड के के त्यो भन्छ, अनि त्यो खोजेर चाहिँ त्यसलाई चाहिँ बोल्दा बोल्दै चाहिँ बिस्तारै मैले गर्न सकेँ।
थोरै बोलेर सुनाइदिनु न वीरबहादुर, जुन संवाद छ नाटकमा त्यो संवाद चाहिँ थोरै बोलेर सुनाइदिनु न,
कुन चाहिँ सुनाऊ?
तपाईँलाई सबैभन्दा राम्रो लागेको जुन
राम्रो धेरै छ, सबै राम्रो छ।
राम्रो मध्ये एउटा, अर्को चाहिँ फेरि सुनाउला, नभए दुईवटा सुनाए पनि हुन्छ, हामी सुन्छौँ।
एउटा पत्रकार र मेरो एउटा सानो संवाद छ, त्यो मलाई एकदम मनपर्छ।
हजुर हजुर
मैले बन्चरोमा धार लगाइरहेको हुन्छु त्यति बेला, अनि त्यति बेला मैले उसले चाहिँ कति काम गर्नुहुन्छ भनेर मलाई सोध्छ।
हजुर हजुर,
मैले भन्छु, यस्तै हो भाइ, नगरी काम पुग्दैन खान साँझ र बिहान।
एकदमै। यो गीत पनि छ नि जुन सुरुमा मैले गाएको थिएँ नि, त्यो गीत पनि तपाईँले जुन रिक्सा चलाउँदै गाउनुहुन्छ त्यो पनि सुनाउन एकचोटि।
अरू कालो रेलको ढुवाले, अरू कालो रेलको ढुवाले, म त कालो छाटालाई ओड्दैन ओढ्नाले, आहा म त कालो छाटालाई ओड्दैन ओढ्नाले, कालोलाई कालो भन्नु हुँदैन, कालोलाई कालो भन्नु हुँदैन, बाङ्गोलाई सोझो पार्नु पर्दैन, कृष्ण कालो मनको उज्यालोले, म त कालो छाटालाई ओड्दैन ओढ्नाले, आहा म त कालो छाटालाई ओड्दैन ओढ्नाले।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
दर्शकको माया पाउँदा र पहिला जुन सुरुमा आउनुभयो चितवन आउँदा र अहिले भिजिसकेपछि चितवनलाई चाहिँ कसरी लिनुहुन्छ? चितवन र चितवनका दर्शकलाई।
सुरुमा मलाई चिनजान गर्न एकदम गाह्रो भयो। चिनजान भन्दा पनि गर्न गाह्रो भएन, जो साथीहरू हुनुहुन्थ्यो भीष्मजी पहिले यहीँ बसिराख्नु भएकोले, अनि अन्जन भाइ पनि यहीँ हुनुभएको, मुकुन्द दाईसँग जुन किसिमको सुरुमै राम्रो कनेक्सन भयो सबैसँग हुँदा चाहिँ मलाई सुरुमा चाहिँ नयाँ ठाउँ म कतिको चाहिँ भिज्न सक्छु, कतिको चाहिँ म साथी बन्न सक्छु, कतिको चाहिँ म त्यो क्यारेक्टरलाई मैले दर्शकमा चाहिँ चिनाउन सक्छु भनेर मलाई एकदम गाह्रो लाग्थ्यो। मलाई एकदम चुनौती पनि भयो। अब एक किसिमको चौधरी क्यारेक्टर है, म अब अर्कै फिल्डबाट आएको, अब जस्तै अब म सुरेश जीसी भनेर सबैले चिन्ने है, मलाई वीरबहादुर बनेर चिनाउन चाहिँ एकदम गाह्रो भएको थियो। तर जुन किसिमले मलाई खलपात्र दाईले अनि त्यसपछि अन्जन भाइले, भीष्मजीले जुन किसिमले साथीहरूलाई बुझाउनु भयो, चिनाउनु भयो, अब चाहिँ मलाई लाग्न लाग्यो। म रिहर्सल गर्दा गर्दै पनि साथीहरू कुनै भेट्न आउँदा पनि अब चाहिँ म उहाँमाझ चाहिँ पोख्न सक्छु है, म चाहिँ गरेर देखाउन सक्छु है भन्ने भयो। अनि सबै चाहिँ आफ्नो लाग्न थाल्यो। अब चितवन पनि आफ्नो भयो हुन थाल्यो। अनि सबै आफ्नो लाग्न थालेपछि त अब त अहिले त घरमै बसे जस्तो हो है, आफ्नै गाउँमा आफ्नै सहरमा बसे जस्तो लाग्छ अहिले त।
यो अभिनयको क्रममा, नाटक मञ्चनको क्रममा चाहिँ देशको कुन कुन भूभागमा पुग्नु भएको छ अहिलेसम्म?
म नाटकको लागि म चरीकोट दोलखा अनि उता जनकपुर गएको छु। नाटकको लागि अरू त पोखरातिर चितवन आएको छु, काठमाडौँमा त्यही हो।
तपाईँ विशेष गरेर शिल्पी थिएटरमा अभिनय गरिरहनु भएको मान्छे, जुन नाट्यशाला नै हो, नाट्यघरमै जुन अभिनय गरिरहनु भएको मान्छे, अहिले चाहिँ यो चितवनको नारायणी कला मन्दिरमा हलमा गर्दै हुनुहुन्छ। थिएटरमा र हलमा चाहिँ के डिफ्रेन्स पाउनुभयो?
थिएटरमा एउटा ब्ल्याक बक्स भन्ने हुन्छ, थिएटरमा ब्ल्याक बक्स हुन्छ। त्यो किसिमको यहाँ चाहिँ कुनै एङ्गलमा एक किसिमको छ, जुन किसिमले हल बनाएको पनि ब्याक स्टेज छ, तर ब्ल्याक बक्स जस्तै हामी जति थिएटरमा हुनुपर्ने त्यो कुराहरू छैन।
कतिको अप्ठ्यारो, सहज, कस्तो कस्तो महसुस गर्नुभयो?
अप्ठ्यारो र सहज त आफैले सहज बनाउने हो। स्टेज केही मात्रामा फरक हुन्छ, ब्याक स्टेज अनि स्टेज दर्शक माझ कति चेन्ज छ। जस्तै अब थिएटरमा हाम्रो चाहिँ उता चाहिँ 100-200 सिट हुन्छ भने यहाँ त अब 600-700 सिट छ। अब त्यसमा चाहिँ कसरी गर्ने त्यो फरक थियो। तर मैले चाहिँ स्टेजमा आइसकेपछि यो पनि थिएटर नै हो, मैले चाहिँ स्टेज भनेको सबै एउटै हो भनेर मैले गरेँ भने मैले चाहिँ सक्छु। मैले चाहिँ नाटक भन्दा पनि मैले चाहिँ के भन्छ वीरबहादुर छु, वीरबहादुर हो, काठमाडौँमा गरे पनि म वीरबहादुर नै हो, यहाँ गरे पनि वीरबहादुर नै हो भनेर स्टेजमा गऱ्यो भने मलाई त्यस्तो फरक फिल हुँदैन।
सहज र असहज चाहिँ अनुभव गर्नु भएन।
हजुर,
नाट्यशाला भएको भए, नाट्यघर नै भएको भए चाहिँ अझ बढी सहज चाहिँ हुन्थ्यो।
सहज हुने थियो। सुरुमा चाहिँ त्यही गाह्रो भयो, जस्तै यो चाहिँ एउटा ब्ल्याक बक्स छैन, मलाई चाहिँ गाह्रो हुने भयो भने, तर जब वीरबहादुरमा छिरेँ त्यसपछि गाह्रो हुन्छ।
अनि कस्तो हुन्छ भने काठमाडौँमा जुन नाटकघरहरू पनि रहेका छन्, शिल्पी, मण्डला लगायतका अन्य विभिन्न नाटकघर रहेका छन्। चितवनमा नाटकघर पनि छैन र नाटक हेर्ने दर्शकहरू पनि कम हुनुहुन्छ। त्यहाँको दर्शक र यहाँको दर्शकमा चाहिँ के फरक पाउनुभयो?
त्यहाँको दर्शक अलिकति नाटकलाई बुझ्नु भएको छ, हेर्नु नाटक निरन्तर हेर्ने दर्शक पनि हुनुहुन्छ, नाटक नहेर्ने पनि नाटक हेर्ने मान्छेले चाहिँ उहाँहरूलाई ल्याएको पनि हुनुहुन्छ, त्यस्तो दर्शकहरू आउनुहुन्छ। यहाँ चाहिँ कस्तो छ भन्दा यहाँको दर्शक चाहिँ नाटक नहेर्नु भएको नयाँ दर्शकले चाहिँ कसैले चाहिँ सडक नाटक सोचिदिने, कसैले चाहिँ नाटक भनेको चाहिँ नर्मल सोचिदिने, बिचमा चिच्याए पनि हुने, सिटी बजाए पनि हुने, ताली बजाए पनि हुने, त्यो सोचिदिनुहुन्छ।
हजुर,
अनि
कतिको असहज हुन्छ दर्शकहरू बिचमै हाँसिदिँदा, सिटी बजाउँदा, हल्ला गरिदिँदा चाहिँ अलिकति ध्यान भङ्ग हुने अथवा कति त्यो गर्दा चाहिँ कतिको गाह्रो अनुभव भयो तपाईँलाई? नाटक गरिरहँदा हुन्छ नि, जुन दर्शक बोलिदिँदाखेरि अलिकति गाह्रो हुन्छ नि, अब माइन्ड नै कन्भर्ट भइदिन्छ।
तर मलाई त्यस्तो भएको छैन, म दर्शकतिर ध्यानै हुँदैन, त्यति बेला आफ्नो क्यारेक्टरमा छिर्या हुन्छु। दर्शकतिर एक किसिमले ध्यान गर्ने पनि होइन, दर्शकले जे गर्ने पनि हामी चाहिँ दर्शकतिर ध्यान गर्ने होइन, हामी आफ्नो क्यारेक्टरमा छिरेपछि आफू हो, जे गरे पनि आफू नै हो, क्यारेक्टरमा भएपछि गाह्रो हुँदैन। तर कुनै कुनै कस्तो हुन्छ भन्दा अति नै जब अति नै गर्नुहुन्छ नि है, सिटी बजाउने अति नै गर्नु त्यो कुनै मात्रामा हुनसक्छ, तर अहिलेसम्म मलाई त्यस्तो फिल चाहिँ भएको छैन, डिस्ट्र्याक्ट हुने त्यो त्यस्तो चाहिँ भएको छैन। क्यारेक्टरमै छु है, जति बेला क्यारेक्टरमा हुन्छु त्यो ध्यान चाहिँ हुँदैन।
पर्वतमा जन्मिनुभयो, पोखरामा घर छ, अहिले काठमाडौँ जानुभएको छ। अभिनय गर्ने त्यो इच्छाले नै काठमाडौँ तानेको तपाईँलाई?
हजुर एकदम। पहिला चाहिँ फिल्म यताउता है त्यो ध्यान भएर आइयो, अब पछि बुझ्दै गइयो अभिनय चाहिँ थिएटरमा चाहिँ थिएटर गर्नुपर्ने रहेछ, ड्रामाहरू अनि त्यसपछि थिएटर सिक्नुपर्ने अभिनय। म चाहिँ एउटा फिल्मभन्दा पनि एउटा रङ्गकर्मी, राम्रो रङ्गकर्मी भएर चाहिँ अगाडि बढ्न सक्छु जस्तो आफूलाई लाग्यो। अनि कस्तो सुरु सुरुमा त कस्तो हुन्थ्यो भन्दा म चाहिँ फिल्ममा ठ्याक्क फिल्म खेल्ने है त्यो एउटा एक किसिमको त्यति बेलामा आउँथ्यो। तर पछि सिक्दै जाँदा मैले केही सिकेको रहेनछु, जस्तै मैले धेरै सिक्नुपर्ने रहेछ त्यो हुन थाल्यो। अनि त्यसपछि अहिले चाहिँ त्यस्तो साह्रै हतार चाहिँ गर्दिनँ।
घरबाट बाहिर हुनुहुन्छ, घर परिवारको सपोर्ट कतिको छ? घर परिवारले चाहिँ तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिला त साह्रै गाह्रो हुन्थ्यो, अब यस्तै हो, अब घर परिवारले पनि यो विषयमा त्यति थाहा नभएर होला गाह्रो थियो। अहिले चाहिँ जे होस् पहिलाभन्दा अहिले धेरै सहज छ। ड्याडी मम्मीले पनि एकदम जस बुझ्नुहुन्छ।
हेर्नु भएको छ कि नै?
हेर्नुभएको छैन, अहिलेसम्म हेर्नुभएको छैन।
अहिलेसम्म हेर्न पाउनु भएको छैन?
छैन। अब हेरौँ, अब बिस्तारै अब अरू नाटकहरू अब काठमाडौँतिर अथवा पोखरातिर लग्यो भने त्यो देखाउने मौका पाउँछ होला।
यो विशेष गरेर जुन रङ्ग संसार रहेको छ, चलचित्र जुन नाटकको अभिनय रहेको छ, 2-4 दिन 2-4 महिना चाहिँ एकदमै लहर लाग्ने अनि जानुपर्छ भनेर लाग्ने, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ हराउँदै जाने परम्परा चाहिँ अलिकति धेरैको छ। तपाईँले चाहिँ भविष्य यसैमा देख्नुहुन्छ त? तपाईँको भविष्य?
मैले देखेको छु, अब यही किसिमले मेहनत गर्ने हो, सिक्दै जाने हो, सिक्दै गएपछि अवश्य नै एउटा ठाउँमा चाहिँ पुगिन्छ जस्तो लाग्छ। नपुगे पनि यसलाई चाहिँ पछाडि लिगेर हिँड्यो भने चाहिँ आफूले नगरे पनि आफू पछाडि आउने जुन पिँढी हुन्छन् तिनीहरूलाई चाहिँ यस्तो है, यहाँनिर गाह्रो हुन्छ, यहाँनिर चाहिँ सुख हुन्छ, पछि गएपछि सुख पाउँछु है भनेर केही सिकाउन सकिन्छ कि भन्ने एउटा त्यो किसिमले गयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ।
विशेष गरेर यो नाटकहरू अभिनयमा चाहिँ अलिकति कम ऊ गर्ने अनि त्यससँगै चाहिँ यो कलाकारहरू विस्थापित हुने, जीविकोपार्जनमा नि गाह्रो हुने रहेको छ नि त। त्यसैले त्यसको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ, आफूलाई कसरी अब्बल बनाउँछ भन्ने सोच्नु भएको छ?
सुरुमा त मलाई पनि गाह्रो हुन्थ्यो है, अब त्यही हो, अब हरेक कुरामा चाहिँ अब नाटक गरेर गरी खान सक्दैनस् जसले पनि भन्ने, खाने अब कसरी के खाने के लाउने, अब नाटकबाट त आउँदैन। तर जुन किसिमले भित्री आनन्द आउँछ नि त्यो नै सन्तुष्टि लाग्छ क्या। जस्तै खानुभन्दा पनि ठुलो कुरा आफूले चाहिँ नाटकमा जुन भिजेर गरिरहेछ, जुन यसमा लगाव छ, त्यसले नै आफूलाई सन्तुष्टि दिन्छ, अरू कुरामा ध्यानै हुँदैन। अनि भोलिका दिनहरू पनि यसरी नै, अब भोलि त भन्न सकिँदैन, तर कुनै अरू ठाउँमा गए पनि यो क्षेत्रलाई चाहिँ नछोडोस् होइन, नछोडेर चाहिँ अगाडि बढौँ जस्तो लाग्छ। अब बाहिर अथवा बाहिर विदेश गए पनि यो लाइन चाहिँ, यो थिएटर लाइन चाहिँ उता बाहिर गएर सिक्न पाएँ होइन, सिक्न पाएँ, यहीँ गरे पनि यही लाइनलाई चाहिँ समातेर राम्रो ठाउँमा केही गर्न पाएँ। थिएटर कुनै ठाउँमा राम्रो नभएको ठाउँमा खोल्न पाएँ, जस्तै चितवनमा थिएटर छैन, यसमा चाहिँ यहाँ चाहिँ एउटा थिएटर खोल्न पाएँ। त्यो एक किसिमको बढाउँदा बढाउँदै जाँदा त हामीलाई मान्छेले चिन्ने पनि र हामीले मान्छेलाई सिकाउने अनि थिएटरको बारेमा बुझाउने हामी त्यसरी नै त हो।
विशेष गरेर जुन अहिले यो सानो संसार फिल्म अथवा विभिन्न फिल्महरूमा खेल्नुहुन्छ कर्मा, उहाँ पनि रङ्गकर्मी नै हुनुहुन्छ, त्यहाँबाट आउनुभयो। तपाईँको पनि चलचित्रमा हिरो बनेर जाने सोच छ कि नै?
अब सोच त त्यस्तो छैन, अब हेर्दै जाउँ अब के हुन्छ है। अब सोच त त्यस्तो ठुलो सोच त लिएको छैन। अब नाटकबाट रङ्गकर्मी नै भएर अब राम्रो एक्टर, हिरोभन्दा पनि राम्रो एक्टर भएर म चाहिँ केही गर्न सक्छु कि भन्ने एउटा सोच हो।
चलचित्र अथवा कुनै पनि विधामा राम्रो एक्टरलाई नै हिरो भनिन्छ नि त, त्यही भएर मैले हिरो भनेर शब्द जोडेको।
त्यही त नि हिरो, त्यही त हिरो नै त नभनौँ, म चाहिँ राम्रो एक्टर, त्यही राम्रो एक्टर नै, अब त्यो हिरो कसैले भन्नुहुन्छ भने त ठिकै कुरा हो, तर राम्रो एक्टर चाहिँ हुन सक्यो भने त्यो चाहिँ मेरो लागि एकदम राम्रो कुरा,
यसमा चाहिँ मेहनत, डिटर्मिनेसन, प्यासन कतिको आवश्यक देख्नुहुन्छ?
एकदम आवश्यक। विशेष त डिसिप्लिन छ यसमा आवश्यक। अब किनभने हरेक मान्छे हुनुहुन्छ होइन, अनुशासन विशेष ध्यान दिनुपर्ने, किनभने हामीभन्दा धेरै सिनियर मान्छेहरू पनि हुनुहुन्छ, उहाँसँग कसरी चाहिँ कुरा गर्ने, हामीभन्दा जुनियर मान्छेलाई चाहिँ कसरी अगाडि ल्याउने, त्यो मेन कुरा हो। त्यसपछि चाहिँ अब अरू कुरा त एकदम एकदम ध्यान दिनुपर्छ।
यहाँ चितवनमा आएर वीरबहादुर जुन नाटक छ श्रीमान, यसमा जुन अभिनय मञ्चन गरिरहँदा चाहिँ तपाईँलाई एकदमै दुःख लागेको अनि एकदमै खुसी लागेको छ?
त्यस्तो दुःख लागेको अहिलेसम्म त्यस्तो दुःख लागेको केही पनि छैन। त्यस्तो दुःख लागेको केही पनि छैन। सुख पनि, सुख त म खुसी मात्रै छु, म त सधैँ यहाँ आएपछि खुसी मात्रै छु, त्यस्तो दुःखको केही क्षण नै छैन। कुन छ त, कुनै पनि छैन त्यस्तो दुःखको क्षण। खुसीको क्षण चाहिँ अब त्यही हो, दर्शक माझ, अनि त्यसपछि रिहर्सल गर्दा खुसीको पलहरू, रिहर्सल गर्दा एकदम रमाइलो हुन्थ्यो, कहिले गेम खेल्ने कहिले के गर्ने है, रिहर्सल पनि भइरहेछ, उता रिहर्सल सकेपछि गेम खेल्ने, अनि नाटक उ गर्ने। दुःख त्यति बेला सुरुको दिन रिहर्सल गरेर जुन सो हामी फर्स्ट सो देखाउन लाग्यौँ, त्यति बेला चाहिँ एकदम दुःख लागेको थियो। मैले चाहिँ अब चाहिँ दर्शक माझ मैले जुन रिहर्सल गरेँ त्यो चाहिँ दर्शक माझ देखाउँदा के थाहा बाहिर निस्किँदाखेरि वीरबहादुरको अब हुन्छ नि त, अब वीरबहादुर भएन अथवा वीरबहादुरले चाहिँ त्यो ल्याउन सकेन भनिदिनुहुन्छ कि, त्यो एकदम दुःख लाग्थ्यो त्यति बेला, सक्दिनँ कि जस्तो लाग्थ्यो। तर दर्शकको प्रतिक्रिया र दर्शकले माया गरिदिएको देख्दा त अहिले त दुःख त हराइगयो।
रामलाल जोशी स्वयं जुन श्रीमान वीरबहादुर कथा लेख्नुभएको थियो, उहाँ स्वयं आएर कथा जुन मञ्चन हेरेर हजुरको प्रशंसा पनि गर्नुभयो।
हजुर हजुर हजुर
सँगै वरिष्ठ कलाकार वृद्धिचरण श्रेष्ठ लगायतका विभिन्न व्यक्तिहरूले पनि नाटक मञ्चन र नाटकको प्रशंसा गर्नुभयो।
हजुर,
अग्रजबाट यस्तो प्रतिक्रिया पाउँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
एकदम राम्रो महसुस गरेँ। मैले चाहिँ सोचेको पनि थिइनँ, मलाई चाहिँ यहाँ भीष्म जोशीले चाहिँ यहाँ ल्याउनु भयो र मुकुन्द खलपात्रले जुन किसिमले मलाई चाहिँ यो यहाँसम्म दुईजनाले है यहाँसम्म पुर्याउनु भयो, उहाँहरूले गर्दा चाहिँ म यस्तो वरिष्ठ मान्छेहरूसँग एक किसिमले आशीर्वाद लिन पाएँ, उहाँहरूमाझ चाहिँ दर्शकमाझ चिनिन पाएँ, उहाँहरूमाझ चाहिँ एउटा आशीर्वाद पाएँ। त्यो एकदम ठुलो मेरो चाहिँ जिन्दगीको ठुलो एकदम राम्रो पल हो। मैले चाहिँ रामलाल जोशी सरको कथामा चाहिँ मैले नाटक गर्न पाउनु, त्यो चाहिँ मेरो एकदम ठुलो कुरा हो मेरो लागि।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ लगभग। यसपछि पुनः हामी श्रीमान वीरबहादुरकै अर्की मुख्य पात्र कृपा अधिकारी प्रेमलता साई ठकुरीसँग कुराकानी गर्नेछौँ।
हजुर,
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के अनुरोध गर्न चाहनुहुन्छ?
मैले सर्वप्रथम सबैलाई नमस्ते। अनि हाम्रो यो नाटक क्षेत्र छ त्यसलाई चाहिँ एकदम माया गरिदिनु होला। हामी चाहिँ दुःख सुख लिएर आउँछौँ, त्यसलाई चाहिँ माया गरेर सधैँ हजुरहरू चाहिँ आफ्नो छरछिमेकलाई पनि यसो खबर गरिदिनु होला। नाटक चाहिँ यस्तो हुन्छ है, नाटकलाई चाहिँ यसरी हेर्नुपर्छ है, राम्रो तरिकाले हेर्नुपर्छ। नाटक चाहिँ दुःख गरेर चाहिँ पछि सुख ल्याएको हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ एकदम माया गरिदिनु होला। अनि हाम्रो जुन श्रीमान वीरबहादुर भोलि 15 गतेसम्म छ, त्यसलाई चाहिँ हेर्न आइदिनु होला। त्यही हो।
हजुरको व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
र तपाईँको जुन रङ्गकर्ममा जुन कर्म गरिरहनु भएको छ, सफलता मिलोस्, तपाईँले चाहे जस्तै होस्, शुभकामना, धन्यवाद।
धन्यवाद।
नमस्ते विशेषमा श्रीमान वीरबहादुरका मुख्य कलाकारहरूसँग रहेर कुराकानी गरिरहेका छौँ। हामीले श्रीमान वीरबहादुरका मुख्य कलाकार सुरेश जोशी अर्थात् वीरबहादुर चौधरीसँगको कुराकानी गरिसकेका छौँ। नमस्ते विशेषमा व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामसँगै पुनः हामी श्रीमान वीरबहादुरकै अर्कै मुख्य पात्र प्रेमलता शाही ठकुरी कृपा अधिकारीसँगको कुराकानी लिएर आउँछौँ। त्यसअघि एकैछिन विश्राम। धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजमा मेरो कथा भेटिन सक्छ कुनै दिन। आमाको कथा आँसुले हृदयको पानामा मात्र लेख्न सकिन्छ। तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु छोटो व्यापारिक विश्रामपछि। हामी आजको नमस्ते विशेषलाई श्रीमान वीरबहादुर विशेष बनाइरहेका छौँ।
तपाईँ नमस्ते टेलिभिजन हेर्दै हुनुहुन्छ। तपाईँको साथमा रहेको छु म हुँ माया कडेल र मलाई यति बेला टेलिभिजनको एमसिआरबाट समीक्षा आचार्यसँगै अन्य सम्पूर्ण साथीहरूको साथ मिलिरहेको छ। आजको श्रृङ्खलामा वीरबहादुर सुरेश जोशीसँगको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब भने हाम्रो साथमा श्रीमान वीरबहादुरकै अर्की मुख्य पात्र प्रेमलता शाही ठकुरी कृपा अधिकारी हुनुहुन्छ। उहाँसँग रहेर कुराकानीको क्रम अघि बढाउन चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
श्रीमान वीरबहादुर नाटक जुन चितवनमा मञ्चन भइरहेको छ नारायणी कला मन्दिरमा, तपाईँ नाटकको मुख्य पात्र हुनुहुन्छ। पुनः मञ्चन भएको छ। एक जुन पहिलो पटक मञ्चन भयो, दर्शकको अत्याधिक मागले पुनः मञ्चन भइरहेको छ। तपाईँको स्थानीय पनि हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मेरो लागि त एकदम राम्रो कुरा हो। हामीले गरिरहेको नाटक फेरि पनि हाम्रो अडियन्सहरूको डिमान्डबाट हामीले फेरि गर्न सकिरहेको छौँ र हेर्नुहुने सम्पूर्ण अडियन्सले एकदम राम्रो पनि भन्नुभएको छ, सबैले जीवन्त अभिनय गर्नुभएको छ भन्नुभएको छ। म एकदम खुसी छु।
प्रेमलतालाई सबैले प्रेम गर्नुभयो,
हजुर,
दर्शकलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर तपाईँ जुन यसभन्दा पहिला मञ्चन नाटकमा अभिनय गर्नुभएको थिएन, पहिलो पटक गर्दै हुनुहुन्छ। पहिलो पटक गर्दा पनि यति धेरै प्रशंसा, यति धेरै पाउनुभयो। यसको जुन यसपछि, यस अगाडि, यसपछि यसको जुन नदेखिने भाग रहेको छ, तपाईँको मेहनत पनि होला, तपाईँको मेहनत गरेर पक्कै पनि आउनु भएको छ। मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ। मोडलिङ क्षेत्र नाटक कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अब मैले मोडलिङ त मेरो क्लास हुँदाखेरि bachelors first year second year running गर्दाखेरि नै गरेको थिएँ, हल्का म्युजिक भिडियो अनि रनवे वकहरू। त्यो भनेको छुट्टै पार्ट भयो, थिएटर एक्ट भनेको छुट्टै पार्ट भयो, मोडलिङ भनेको एउटा क्यामेराको अगाडि how to pose होइन, कसरी पोज गर्ने के गर्ने भन्ने मात्र हो। तर यो थिएटर एक्टिङ भनेको चाहिँ कुनै छुट्टै मानिसको बारेमा डेप्थमा गएर उसलाई बुझेर एकदम फिलिङमा एक्ट गर्ने भएको भएर यो चाहिँ एकदमै टफ छ,
एकदमै गाह्रो लाग्यो तपाईँलाई?
एकदम गाह्रो पनि छ र त्यो भित्र भिज्दै भिज्दै गएर गर्न सक्यो भने चाहिँ एकदम सजिलो पनि छ।
पहिलो पटक पहिलो प्रयास हो, अनुभव कस्तो सँगालिरहनु भएको छ?
हजुर, अनुभव एकदमै राम्रो पनि छ र धेरै कुराहरू कहिले नबिर्सने खालको क्षणहरू पनि बटुलेको छु मैले। जस्तै भन्नुपर्दा सबै कुराहरू एकदम याद हुने खालकै कुराहरू छ।
जस्तै सुख दुःख कस्तो, अब तपाईँ त्यहाँ हुँदा सहयोग कतिको पाउनु भएको छ? जुन एउटा टिम हुन्छ, टिमवर्क नभइकन पनि एउटा नाटक राम्रो बन्न सक्दैन, मञ्चन पनि राम्रो हुँदैन। एक्लै अर्कालाई जुन कोअर्डिनेट गर्नुपर्ने हुन्छ, आफ्नै को स्टारसँग अथवा आफ्नैसँग कोअर्डिनेट चाहिँ कस्तो भइरहेको छ?
हजुर, हामी एउटा टिममा भइसके पछाडि चाहिँ एउटाले अर्कोलाई सपोर्ट चाहिँ अभियसली गर्नै पर्छ होइन। एउटाको सानो सपोर्टले पनि अब कुनै कस्ट्युममै भए पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ। यो टिममा चाहिँ सबैले एकअर्कालाई सपोर्ट गर्नु भएकै हो, त्यही भएर पनि काम गर्न सजिलो भयो।
मोडलिङ क्षेत्रमा आउने चाहिँ तपाईँको आफ्नै प्रयास हो अथवा आफैले आउनुभयो कि अथवा कसैको प्रेरणा पाएर आउनुभयो मोडलिङ क्षेत्रमा?
मोडलिङ मलाई सानैदेखि गर्नु मन थियो होइन। जब म थोरै बुझ्दै गएँ मोडलिङ भनेको के हो, के गर्ने भनेर, मलाई लाग्छ म आफ्नै पाराले आएको यहाँ मोडलिङ गर्नुको लागि चाहिँ। म मोडलिङ गर्छु भनेर चाहिँ आफैले नै सोचेको अनि त्यसको बारेमा केही बुझे पनि आफै नै आएको छु।
म्युजिक भिडियोमा गर्नुभएको छ, अनि विभिन्न किसिमका कार्यक्रमहरूमा पनि जानुहुन्छ, प्रस्तुति दिनुहुन्छ, जुन डान्सदेखि नाच्नदेखि लिएर विभिन्न किसिमका कामहरू पनि गर्नुहुन्छ। नाच्ने कला र अन्य विभिन्न किसिमका कलाहरू पनि तपाईँमा रहेको छ। यति गर्दा गर्दै तपाईँ जुन मोडलिङ क्षेत्रबाट, जुन क्यामेराबाट प्रत्यक्ष पर्दा र प्रत्यक्ष अभिनयमा फरक हुन्छ। अब प्रत्यक्ष अभिनयलाई रोज्नुको कारण
प्रत्यक्ष अभिनयलाई चाहिँ मैले किन रोजेँ भन्दा पनि
होइन, जाउँ न त के भयो र, पहिलो हो एक दुईचोटि गर्छु अनि त्यसपछि होइन छोडिदिन्छु भनेर आउनुभयो कि होइन म त यसैमा लाग्नुपर्छ, मलाई मोडलिङ पनि मनपर्छ, सँगसँगै जीवन्त अभिनय प्रत्यक्ष अभिनय गर्दा चाहिँ सन्तुष्टि मिल्छ भनेर आउनुभयो?
होइन, त्यो भन्दा पनि हजुरले प्रश्न राम्रो गर्नुभयो होइन। मलाई चाहिँ एकदम जीवन्त अभिनय जसले गर्नुहुन्छ उहाँलाई चाहिँ म एकदम एप्रिसिएट गर्न सक्छु होइन, म गरिराखेको पनि छु। अनि मलाई चाहिँ के थियो भन्दाखेरि म चाहिँ त्यो लेभलमा पुग्न सक्छु है मैले प्रयास गरेँ भने मलाई चाहिँ प्रयास गर्नु छ र मलाई एक न एक दिन चाहिँ एउटा ड्रामा चाहिँ मलाई गर्नु छ, ड्रामाबाट स्टार्ट गर्नु छ भनेर मैले आफ्नो एकदम सक्दो मेहनत गरेँ। यत्तिकै झाडा टार्नको लागि, रमाइलोको लागि चाहिँ म यहाँ प्रवेश गरेको होइन, एकदम मनदेखि नै मन लगाएर काम गरेको पनि थिएँ। त्यो चाहिँ हजुरहरूले देखिसक्नुभयो होइन, सम्पूर्ण अडियन्सले माया गरिदिनु भयो। यदि मैले चिट गरेको भएको भए कसैले अडियन्सबाटै जुत्ता हान्नुहुन्थ्यो होला होइन। सबैले राम्रो गर्नुभयो भने त्यसको पछाडि पनि सम्पूर्णको हात छ, सम्पूर्ण अडियन्सहरू आइदिनु भयो, सबै खुसी हुनुभयो र राम्रो एक्ट गर्न सकेँ। मैले पनि आफ्नो मेहनत गरेँ। जीवन्त अभिनय चाहिँ मलाई एकदम गर्नु मन भएर मैले मनदेखि नै गरेको।
रङ्गमञ्च र मोडलिङ गरिरहनु भएको छ, यता आउनुभयो, फरक चाहिँ के पाउनुभयो?
फरक त दुइटै काम भनेको सानो ठुलो हुँदैन होइन, दुइटै काम बराबर लेभलकै छ, तर
फरक हुन्छ नि, एउटा कामबाट अर्को काममा, एउटा काम गरिरहेको मान्छे अर्को काममा आउँदा अलिकति फरक अथवा अलिकति असहज कस्तो महसुस गर्नुभयो? आफूले गरिरहँदा कस्तो पाउनुभयो? आफूलाई चाहिँ कुन कुन फिल्डमा चाहिँ अलिकति बढी भिज्छु जस्तो लाग्यो तपाईँलाई?
असहज भन्दा पनि त्यो त आफूमा भर पर्ने कुरा हो होइन। मैले जुनमा जसरी एकदम मेहनत जुनमा गर्छु म त्योमा नै भिज्न सक्छु होला। मोडलिङ पनि मेरो लागि राम्रै हो, राम्रै भइरहेको हो अनि म गरिरहेको पनि छु। फ्री भयो भने कुनै अफर आयो भने राम्रो म गरिरहेको पनि छु। अब वाक गर्नु भनेको कुनै एक्सप्रेसन दिएर वाक गर्नु थियो भने थिएटर ड्रामा चाहिँ कसैको बारेमा एकदम डेप्थमा गएर उसको स्टोरी पढेर के थियो एकदमै गहिराइमा पुगेर बाहिर निकालेर त्यो एकदम फिलका साथ अभिनय गर्नु, यो थिएटर ड्रामा चाहिँ धेरै नै गाह्रो लाग्यो मेरो लागि र मैले मनदेखि चाहिँ यो गरेँ।
तपाईँलाई यसै कुन मन पर्यो?
कुन मन पर्यो भन्दा पनि म चाहिँ खुसी एकदम नाटक गर्नमा चाहिँ भएँ।
भविष्य देख्नुहुन्छ नाटकमा तपाईँको?
मैले आफ्नो भन्दा पनि जसले मनदेखि गर्छ, जसले आफ्नो कामलाई पूजा गर्छ, त्यो सम्पूर्णको चाहिँ मैले भविष्य देखेको छु।
विशेष गरेर हाम्रो नेपाली समाजमा लेडिजलाई बाहिर आएर मोडलिङ तथा विभिन्न किसिमका यस्ता जुन नाटकहरूमा मञ्चन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ सपोर्ट मिल्दैन। तपाईँले चाहिँ कतिको साथ पाउनु भएको छ अथवा कतिको गाली ताली परिवारबाट चाहिँ कतिको पाउनु भएको छ?
अब हाम्रो समाज नै यस्तो छ होइन, जो कोही पनि यो इन्डस्ट्रीमा आउनु भएको छ भने चाहिँ म मेरो फुल्ली फ्यामिली सपोर्टबाट आएको हो भन्ने मान्छे चाहिँ मैले धेरै नै कम देखिरहेको छु होइन। अब मेरो फ्यामिलीबाट चाहिँ तैँले यो गर्नै पर्छ, यो नगरेसम्म फ्यामिलीको पेट पालिँदैन चाहिँ त्यो कुरा चाहिँ कहिले पनि आउँदैन, आएको पनि छैन, त्यो हुँदै होइन। त्यो चाहिँ मेरो आफ्नो प्यासन मात्र हो यो होइन, मैले चाहिँ यसलाई मनदेखि नै गरेको छु। फ्यामिलीबाट चाहिँ यो नगर्दाखेरि नै ठिक हुन्थ्यो होला होइन, आफ्नो पढाइलाई कन्टिन्युटी दिएर बरु कुनै काममा लागेको भए ठिक हुन्थ्यो। यो गर्दाखेरि कसैले केही क्वेसन गर्दाखेरि हामीलाई चाहिँ एक्सप्लेन गर्न गाह्रो हुन्छ, बरु बाहिर गएर पढ्दा राम्रो हुन्छ कि आफ्नो पढाइ नै कन्टिन्युटी दिँदाखेरि चाहिँ राम्रो हुन्छ, यो नगर्दा पनि हुन्छ चाहिँ भन्नुहुन्छ होइन। यो नगर भनेर एकदम स्ट्रिक्ट पनि छैन, तर गर पनि भन्नु हुँदैन। अब म यसलाई पोजिटिभ नै देखिरहेको छु।
कसरी सम्झाउनुहुन्छ आफू अभिनयमा जाँदा विभिन्न किसिमका राति पनि हुनसक्छ, बिहान पनि जानुपर्छ, अनि फ्यामिलीलाई चाहिँ कसरी कन्भिन्स गराउँदै अगाडि बढ्नु भएको छ?
त्यही नै हो, म यस्तो यस्तो प्रोजेक्ट गर्न लागेको छु चाहिँ भनेको छु होइन। मैले एकदम धेरै प्रोजेक्ट त गरेको छैन, रिसेन्टली मेरो भर्खर नै स्टार्ट हो है।
हजुर,
अनि त्यसमा पनि अहिले जुन मैले श्रीमान बिरबहादुर गरेँ त्योबाट चाहिँ म एकदमै सन्तुष्ट छु। मैले मनदेखि नै गरेको थिएँ यो ड्रामा, अनि यसमा चाहिँ सबै मान्छेहरूको सपोर्ट पनि भयो मेरो टिमको, अनि त्यो भएर पनि मान्छेहरूले कहीँ केही भन्ने बाटो कुनै पनि भएन। अनि त्यो सुन्दाखेरि मेरो बाबाको साथीहरूले पनि हेर्नुभयो, मेरो फ्यामिलीमा नि धेरैले हेर्नुभयो होइन।
परिवारबाटै हेर्नुभयो?
हजुर, मेरो आन्टीहरू पनि आउनुभयो, मेरो बहिनीहरू पनि आउनुभयो। मम्मी चाहिँ आउनु भएको थिएन, मेरो मामा घरको हजुरबा बित्नु भएको थियो, मम्मी चाहिँ उहाँ उसमा आउनुहुन्थ्यो, त्यही भएर आउनु भ्याउनु भएन।
हजुर,
अनि मम्मी चाहिँ आउने बित्तिकै आउँछु भन्नुभएको छ। मम्मीले हेर्नुभयो भने चाहिँ म अत्यन्तै खुसी हुन्छु।
परिवारबाट हेर्नुभयो, जुन आन्टी दिदीबहिनी र अन्यले हेरेको भन्नुभयो, प्रतिक्रिया कस्तो पाउनुभयो?
उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो।
जुन फुल्ली रूपमा तपाईँलाई सपोर्ट छैन भन्नुभयो परिवारबाट, त्यो हेरिसकेपछिको प्रतिक्रिया चाहिँ के रह्यो?
त्यो प्रतिक्रिया भन्दा पनि अब तेरो इच्छा होइन, यति गरेर यो बाहेक अरू नगर्दा पनि ठिक छ, या अब राम्रो खालको आयो भने गर्दाखेरि हुन्छ होइन, यस्तै नै भन्नुभयो। तर मेरो साथीहरू पनि आउनुभएको थियो, मेरो स्कुलको गुरुहरू पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि ऊ त मेरो स्टुडेन्ट हो, मैले सानोमा पढाएको, उहाँहरू एकदमै खुसी हुनुभयो। त्यही नै हो।
तपाईँ कृपा अधिकारी, एक सिम्पल नर्मल व्यक्ति होइन, प्रेमलता शाही ठकुरी बन्नु भएको छ, त्यो बन्न चाहिँ कतिको गाह्रो भयो?
हजुर हजुर। त्यो बन्न मलाई एउटा आफ्नो इच्छा होइन, इच्छा भयो भने जे पनि गर्न सकिन्छ भन्छन्, तर सबै इच्छाहरू पुरा पनि हुँदैन। अनि प्रेमलता शाही ठकुरी बन्न चाहिँ अलिकति गाह्रो नै भएको। मेरो हेयर कलर चाहिँ यस्तो कालो थिएन होइन, म अलिकति डिफ्रेन्ट नै थिएँ। अनि कपाल पनि मैले कालो गरेँ।
हजुर,
अनि त्यसमा मेरो कस्ट्युमहरू अलिकति चेन्ज भएको भएर अलिकति एजड देखिनु पर्यो। त्यो हुँदाखेरि त्यो डायलग डेलिभरी पनि डिफ्रेन्ट छ, डायलगहरू पनि डिफ्रेन्ट छ। म अलिकति धेरै नै योभन्दा अलिकति फरक भएरै काम गर्नुपर्ने भएको भएर अनि अलिकति गाह्रो नै भयो।
विशेष गरी अलिकति चञ्चले स्वभावको तपाईँ प्रेमलता शाही ठकुरी चाहिँ एकदमै डिपली जाने, बुझेको जानेको परिपक्व नारी, ढाल्दा पक्कै पनि गाह्रो भयो।
हजुर, एकदम परिपक्व। हजुर हजुर, त्यो त एकदमै गाह्रो भयो होइन। अनि म चाहिँ के छु भन्दाखेरि टु बी अनेस्ट, म केही चिज देखेँ भने चाहिँ जुन त्यसलाई चलाइरहेको हुन्छ कि एकदम चकचके, अब केही त्यहाँ अब टेबलमा ग्लास छ भने चलाएर त्यो फुटिहाल्छ कि, अब त्यस्तै अलिकति चकचके नै छु होइन, अझै पनि छु। अनि अब त्यो प्रेमलता शाही ठकुरी मलाई बन्नु पर्दाखेरि चाहिँ म एकदम निडर बन्नु पर्यो। त्यसको लागि चाहिँ एकदम परिपक्व, एकदमै मैले चाहिँ प्रेमलता शाही ठकुरी चाहिँ धेरै दुःखबाट त्यो कन्डिसनसम्म पुगेको मान्छे, धेरै कुराहरू पनि सिकेर प्रेमलता शाही ठकुरी बन्नु पर्यो। तर त्यो बन्दा पनि म अत्यन्त खुसी छु।
प्रेम ठकुरीको कुनै एउटा संवाद, कुनै एउटा प्रेमलता शाही ठकुरीले बोलेको कुनै एउटा जुन छ नि त्यो नाटकमा बोलेको छ एउटा संवाद चाहिँ हामीलाई सुनाउनु।
हजुर भयो, हजुरलाई कस्तो लाग्यो?
एकदमै मलाई एकदमै राम्रो लाग्यो। श्रीमान बिरबहादुर, हामीलाई मात्र नभएर हेर्ने दर्शकहरू सबैले मन पराउनु भएको छ। टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले पनि नहेर्नु भएको भए चाहिँ जुन श्रीमान बिरबहादुरका कलाकारहरू सुरेशजी जीसी बिरबहादुर र कृपा अधिकारी प्रेमलता शाही ठकुरीसँगको कुराकानी हेरिसकेपछि चाहिँ पक्कै पनि नारायणी कला मन्दिरमा गएर चाहिँ हेर्ने सोच बनाउनुहुन्छ, त्यो चाहिँ पक्कै पनि थाहा छ। तपाईँ चाहिँ थोरै संवाद सुनाइदिनु।
मैले आफ्नो श्रीमानको खुला रिक्सामा घुम्दा यो संसारलाई पनि खुला नै देख्ने गरेकी छु। कालो सिसामा घुम्ने मान्छेले यो संसारलाई पनि कालै देख्छन्। कालो सिसाले उनीहरूको जिन्दगीको उज्यालो नै छेकिदिन्छ। यो खुल्ला हावामा बाँच्नु जस्तो स्वतन्त्रता अरू केहीमा पनि छैन भाइ।
एकदमै यो जुन रामलाल जोशी पत्रकारसँगको कुराकानीको क्रममा तपाईँले भनेको संवाद हो।
हजुर हजुर
मैले पनि जुन श्रीमान बिरबहादुर दुई पटक हेर्ने अवसर पाएको थिएँ। यो जुन संवाद भनिरहनु भयो, विशेष गरेर यो पौराणिक नारीहरूका विभिन्न उदाहरणहरू पनि दिनुभएको छ र अहिलेको समय परिस्थितिलाई पनि दार्चुनु भएको छ।
हजुर।
तपाईँलाई चाहिँ अहिलेको नारी चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ?
अब मलाई जुन प्रेमलता शाही ठकुरी हुनुहुन्छ होइन, उहाँ धेरै टाइम अगाडिको हुनुहुन्थ्यो। उहाँ त्यो टाइममा त्यति परिपक्व हुनुहुन्थ्यो भने अब अहिलेको नारी चाहिँ कुनै कुरा गर्दै हुनुहुन्छ भने त्यसको बारेमा राम्रोसँग बुझेर जानेर आफूले गल्ती नगरेसम्म चाहिँ नडराइकन नहिचकिचाइसम्म एकदमै निडरै बन्नुपर्छ जस्तो लाग्छ।
जुन सत्यवती कुन्तीका उदाहरणहरू दिनुभएको थियो, त्यस्तै अबको नारीहरूले पनि त्यस्तै सम्मान पाउँछन् जस्तो लाग्छ तपाईँलाई समाजमा?
हजुर हजुर। यदि आफूले के गरेको छु, आफू कहाँ छु, आफू को हो भनेर आफूले गरेको राम्रो काम अनि आफूले कोही दिनदुखीलाई सहयोग गर्न सक्नुहुन्छ, कसैको लागि केही सहयोग गर्नु भएको छ भने पक्कै पनि सम्मान सबैले पाउनुपर्छ। यदि तपाईँले आफूले अरूलाई सम्मान गर्नुहुन्छ भने आफूले सम्मान पाउनुहुन्छ।
जुन पितृसत्तात्मक सोच रहेको छ, यो सोचबाट चाहिँ माथि उठेर महिलाहरूले पनि के गर्नुपर्छ भन्ने तपाईँको सोच, तपाईँले चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
हजुर।
पर्सनल जीवन, तपाईँको व्यक्तिगत जीवनतिर जाउँ।
के गर्नुभन्दा पनि म एकदम साधारण फ्यामिलीबाट बिलङ गर्छु होइन। अनि त्यसमा पनि फ्यामिली ब्याकग्राउन्ड जे जति जस्तो भए पनि सेल्फ आफू बन्नुपर्ने कुरा हो। अनि मलाई चाहिँ के धेरै काम गर्नु मन छैन, धेरै थोरै काम गरेर भए पनि मान्छेहरूको राम्रो उदाहरण बन्नु मन छ। अनि आफूभन्दा दुःख पाइरहेको मान्छेलाई सहयोग गर्नु, कसैको आँसु पुस्न सक्यो भने त्योभन्दा ठुलो कुरा मेरो लागि केही छैन।
एकदमै तपाईँले जुन शब्दहरू भन्नुभयो पक्कै पनि त्यो गर्नु नै एउटा मानव धर्म पनि हो र समाजमा रहेर सामाजिक कार्य गर्नु प्रत्येक मानवको कर्तव्य पनि हो। र तपाईँले पनि जुन सोच्नु भएको छ, तपाईँले गरिरहनु भएको छ, त्यो काम सफल होस्, हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छु। अभिनय क्षेत्र र विभिन्न किसिमका जुन कार्यहरू गरिरहनु भएको छ सफलता मिलोस्। र तपाईँले जुन नाटक गरिरहनु भयो प्रेमलता साई ठकुरीकै भूमिकामा, जुन एक महिना डेढ महिनाको रिहर्सल पिरियड पनि भयो, नाटकमा रहेका विभिन्न व्यक्तिहरू हुन्छ, कोअर्डिनेटर गर्नेदेखि लिएर त्यो सपोर्ट र साथले चाहिँ तपाईँलाई आफूलाई निखार्न चाहिँ कतिको मद्दत पुग्यो?
हाम्रो यो रिहर्सल चाहिँ धेरै अगाडिबाट भइराखेको थियो, म चाहिँ बिचमै आएको हो। अनि
यहाँसम्म चाहिँ तपाईँलाई कसले ल्यायो? जुन श्रीमान बिरबहादुर नाटक मञ्चन हुनेवाला हुँदैछ, प्रेमलता साई ठकुरीको कमी छ, प्रेमलता साई ठकुरीको कमी पुरा गर्नु पर्न चाहिँ कृपा अधिकारी आउनु पर्यो, कृपा अधिकारी अब प्रेमलता साई ठकुरी बन्नु पर्यो भनेर चाहिँ कसले तपाईँलाई जानकारी दियो, कहाँबाट थाहा पाएर चाहिँ यसमा चाहिँ प्रवेश गर्नुभयो?
जुन यो श्रीमान बिरबहादुर चाहिँ अब केही टाइमसम्म रिहर्सल भएर मञ्चन हुँदैछ भनेर पोखरा बस पार्कमा क्लास दिइराख्नु भएको थियो नेपाल मगर सङ्घमा। अनि त्यसमा चाहिँ उहाँहरूले धेरै नै मान्छेहरू लिएर आइराख्नु भएको थियो, धेरैलाई ट्रेनिङ पनि दिइराख्नु भएको थियो। त्यसमध्ये पनि अनि त्यही ग्रुपबाट मलाई एक्ज्याक्टली अहिले नाम त याद भएन कसले कल गर्नुभयो है, एकचोटि हजुर आएर हेर्नुहोस् न त, बुझ्नुहोस् न त कस्तो लाग्छ होइन, एकचोटि आएर हेर्नुहोस् कस्तो लाग्छ, अनि गर्न सक्छु म यो गर्छु भन्ने खालको छ भने चाहिँ प्लिज गर्नुहोस् भनेर भन्नुभएको थियो। जब मैले स्क्रिप्ट देखेँ अनि स्क्रिप्ट मैले एकचोटि ढोगेँ होइन, त्यो स्क्रिप्ट यति राम्रो छ नि त्यहाँभित्रको वर्डहरू त्यो देख्ने बित्तिकै म यो चाहिँ गर्न सक्छु है, यति मिहिनेत गरेँ भने यतिको फिल्डमा गएर म यो गर्न सक्छु भन्ने मलाई त्यो विश्वास त थियो। अनि त्यही ग्रुपबाटै साथी अन्जानले चाहिँ फोन गर्नुभएको थियो, हजुर कृपा यस्तो यस्तो भइरहेको छ, तिमी आऊ न होइन, तिमीले चाहिँ गर्न सक्छौ जस्तो लागिरहेको छ, एकचोटि आऊ भनेर भन्नुभयो।
हजुर
हुन्छ म आउँछु। उहाँले चाहिँ धेरै दिनबाट मलाई ट्राई गरिराख्नु भएको थियो, म कता कता भएको भएर आउन चाहिँ पाइरहेको थिइनँ, एक दिन चाहिँ गएर हेर्छु भनेर नै म आएँ।
हजुर
अनि जुन दिनमा आएँ उहाँ चाहिँ रिहर्सल भइरहेको थियो त्यहाँ चाहिँ, अनि एकदमै राम्रो थियो स्क्रिप्ट, मलाई चाहिँ यतिको लेभलमा चाहिँ म गर्न सक्छु यदि मैले ट्राई गरेँ भने भनेर अनि उहाँले भोलिबाट आउनु भन्नुभयो। अनि मलाई चाहिँ एक हप्तासम्म चाहिँ स्क्रिप्ट घोक्नै लाग्यो। त्यहाँ चाहिँ मैले कहिले नसुनेको वर्डहरू पनि थियो, तर एकदमै मार्मिक थियो, एकदमै राम्रो थियो।
तपाईँ आएर अभिनय पनि गर्नुभयो र दर्शकको प्रशंसा पनि बटुल्यो श्रीमान बिरबहादुरले। सँगै यो विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ अनि प्रेमलता पनि बन्नुभयो, काम पनि गरिरहनु भएको छ, प्रशंसा पनि पाउनु भएको छ। यो जुन श्रीमान बिरबहादुर नाटक मञ्चन भइरहँदा जुन राइटर साहित्यकार हुनुहुन्छ रामलाल जोशी स्वयं कथा लेखक, उहाँ पनि आउनुभयो, तपाईँको मञ्चन भइरहेको नाटक हेर्नुभयो। चितवनकै वरिष्ठ कलाकार उदयचरण श्रेष्ठ लगायत विभिन्न साहित्यकारहरूले पनि तपाईँको नाटक मञ्चन हेर्नुभयो। प्रतिक्रिया चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो पाउनुभयो?
त्यो प्रतिक्रिया पाउँदाखेरि चाहिँ म अत्यन्त खुसी थिएँ होइन। उहाँहरूको जुन प्रतिक्रिया पाएँ मैले, अनि मलाई चाहिँ के चाहिँ भएको थियो भने मैले अझै 10-20% मेरो लेभलबाट अझै राम्रो गरेको भए उहाँहरूले अझै राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो होला।
कमी कमजोरी चाहिँ के देखाइदिनु भयो? तपाईँको पहिलो अभिनय पनि भयो, पक्कै पनि यसो गर्दाखेरि अझ बढी राम्रो हुन्छ कि भन्ने केही सजेसन पनि दिनुभयो कि?
हजुर, उहाँहरूले धेरै त एकदमै पर्सनल्ली भन्दा पनि स्टोरी यस्तो यस्तो खालको रहेछ होइन, एकदमै राम्रो छ, डायलग डेलिभरी राम्रो छ, एकदमै फिल्ममा गएर एक्टिङ गर्यो, त्यो नै मन पर्यो होइन। के भन्नुभयो भन्दाखेरि हँसाउन सजिलो छ, रुवाउन एकदमै गाह्रो हो, तिमीले जुन रुवायौ नि हामी सबै रोइरहेको थियौँ भन्नुभयो। अब रामलाल जोशीज्यू उहाँले चाहिँ यति कविता लेख्दाखेरि नि म यति रमाइलो भएको थिएन, मैले नाटक हेर्दाखेरि चाहिँ म एकदम खुसी भएँ, मेरो आँखा पनि रसायो भन्नुभएको थियो। अनि यो डायलग चाहिँ यसरी भन्नु भनेर उहाँहरूले भन्नुभयो। अनि अहिले चाहिँ मैले इम्प्रुभ गरिरहेको छु एकदमै।
बिचमा जुन कविता पनि छ, कोरियोग्राफी पनि छ, एकदमै सुन्दर छ।
त्यो चाहिँ हाम्रो स्वयं श्रीमान बिरबहादुर सुरेश सिसीले गर्नुभएको थियो, उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो।
तिम्रो र मेरो जात मिल्दैन, धर्म मिल्दैन, हेर त तिम्रो र मेरो मन कति मिलेको। सुन्दा नि एकदमै आनन्द आउने टाइपको कविता अनि कोरियोग्राफी पनि एकदमै राम्रो छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि हजुरहरू हुनुहुन्न थियो भने हामीले गरेको एक्टिङ कसलाई देखाउने भन्ने हुन्थ्यो होइन। अब अरूलाई देखाउनको लागि भन्दा पनि आफू चाहिँ निखारिनुपर्छ। अनि हजुर सम्पूर्णको माया पाउँदाखेरि अत्यन्त खुसी छु। आगामी दिनमा पनि अझै राम्रो गर्नेछु।
अन्त्यमा मलाई एकदमै मन परेको एउटा डायलग, त्यो संवाद, कुमारी अवस्थामै जन्मेको व्यासले सत्यवतीलाई महान आमाको रूपमा अमर बनायो। मलाई आशा छ मेरो छोराले पनि निष्पक्ष रूपमा मेरो कथा लेख्नेछ। प्रेमलता साई ठकुरीकै आवाजमा सुनौ न यो अन्त्यमा।
यो डायलग चाहिँ थोरै अगाडिबाट छ होइन।
हजुर
अनि पत्रकारले भन्नुहुन्छ, अनि दिदी छोरालाई ठुलो भए पछाडि के बनाउने सोच गर्नु भएको छ भनेर भन्नुहुन्छ।
हजुर,
अनि त्यस पछाडि यसलाई ठुलो भएपछि पुलिस, पत्रकार वा नेता केही पनि बनाउने इच्छा छैन भाइ मेरो। यसले मैले भनेको मानेर पढिदियो भने यसलाई साहित्यकार बनाउने ठुलो धोको छ। कुमारी अवस्थामै जन्मेको व्यासले सत्यवतीलाई एक महान आमाको रूपमा अमर बनायो। मलाई आशा छ मेरो छोराले पनि मेरो निष्पक्ष रूपमा निर्दोष कथा लेख्नेछ। कृपया भाइ, एक ठकुरीकी छोरीले थारूलाई पहिरोजी भनेर मलाई समाचारको पात्र नबनाइदेऊ, किनभने तिम्रो जागिरभन्दा मेरो अधिकार ठुलो छ। थारूकी बिग्रेकी जोही भनेर कसैले पनि आँखा नलगाइदेऊ, किनभने पुलिसको कानुनभन्दा मेरो जीवनको अस्तित्व ठुलो छ।
एकदमै धन्यवाद। तपाईँ बोलिरहँदा म आफैलाई भावुक बनायो। तपाईँको अभिनय र तपाईँको जुन लक्ष्य रहेको छ सफलता मिलोस्। व्यस्त समयका बावजुद पनि टेलिभिजनमा आएर कुराकानी गरिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, आभारी छु।
Thank you so much.
नमस्ते विशेषको आजको विशेष श्रृङ्खलामा हामीले श्रीमान बिरबहादुर विशेष बनायो। कार्यक्रममा श्रीमान वीरबहादुरका मुख्य कलाकार प्रेमलता साई ठकुरी, कृपा अधिकारी, बिरबहादुर चौधरी सुरेश जीसीसँग रहेर कुराकानी गऱ्यौँ। चितवनको नारायणी कला मन्दिरमा मञ्चन भइरहेको छ। माघ 15 गतेसम्म मञ्चन हुनेछ। चितवनको कर्मी नाट्य समूह चितवन रहेको छ। कर्मी नाट्य समूह चितवनको संयोजक मुकुन्द खलपात्रले संयोजन गरेर कार्यक्रम भइरहेको छ। जुन नाटक मञ्चन भइरहेको छ, नाटकको परिकल्पनाकार, त्यस्तै निर्देशक र असैको भूमिकामा हुनुहुन्छ उहाँ नाटकमा भीष्म जोशी उहाँ हुनुहुन्छ। सँगै अन्य कलाकारहरू पनि हुन्छ, अन्जान ढुङ्गाना, सुमित आचार्य, विवेक हुनुहुन्छ, विवेकजी पनि हुनुहुन्छ। विभिन्न किसिमका धेरै कलाकारहरूले धेरै मेहनत गरेर नाटक मञ्चन भइरहेको छ। यस कथा जुन रहेको छ रामलाल जोशीको एनामा रहेको कथा श्रीमान बिरबहादुर हो। 2072 सालको मदन पुरस्कार प्राप्त कृति रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सँगै मेरो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु, श्रीमान बिरबहादुर नारायणी कला मन्दिरमा मञ्चन भइरहेको छ। 200 र 500 टिकट दर रहेको छ। एउटा कर्मी नाट्य समूहले चितवनमा नाटक घर निर्माणको लागि सहयोगार्थ नाटक गरिरहेको छ। तपाईँको सानो सहयोगले पनि चितवनमा नाटक घर निर्माण हुन सक्छ। तपाईँलाई सहयोगको लागि तपाईँलाई नाटक हेरेर सहयोग गरिदिनु हुन आभार आग्रह पनि गर्न चाहन्छु। सँगै टेलिभिजन हेरेर साथ दिने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र टेलिभिजनको एमसिआरबाट साथ सहयोग गर्ने मेरा सम्पूर्ण सहकर्मीसँगै विशेष गरेर समीक्षा आचार्यलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। नमस्ते टेलिभिजनको यो कार्यक्रम रहेको छ नमस्ते विशेष। सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। 056 523 585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।